नमस्कार, एमिल एकेडेमी इन्टरनेसनल शान्तिनगर नयाँ बानेश्वर काठमाडौँको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 9 का विद्यार्थी भाइबहिनीहरूलाई लिएर बिल्कुलै फरक प्रकारको सङ्ग्रहालयमा जाँदैछौँ। भक्तपुरको सिरुटारमा अवस्थित टाइगर लिली पेटिङ फार्म अन्य सङ्ग्रहालयभन्दा फरक प्रकृतिको सङ्ग्रहालय हो। यहाँ केही घरपालुवा तथा वन्यजन्तुलाई संरक्षण गरेर राखिएको त छ नै, त्योभन्दा पनि फरक र अनौठो त नेपालका परम्परागत ज्ञान सिप तथा संस्कृतिलाई भने निकै मजाले हेर्न र अनुभव गर्न पाइन्छ। कक्षा 9 को विद्यार्थीहरूको सामाजिक अध्ययन अन्तर्गतको स्थानीय ज्ञान सिप भन्ने पाठमा उल्लेख भएका ज्ञान सिपलाई प्रत्यक्ष हेर्न र प्रयोग गर्न सकिन्छ। कक्षा कोठा र सहर बजारको कोलाहल अनि सधैँ डिजिटल डिभाइस हातमा प्रयोग गरेर दिक्क भएका विद्यार्थीहरूले यहाँ कसरी मकै भुट्ने, कसरी पिठो कुटेर रोटी बेलेर रोटी पकाउने भन्ने सिप आफै गरेर आज सिक्नेछन्। आज हाम्रा विद्यार्थीहरूले कसरी ढिकी कुटेर चामल बनाउने भन्ने सिप आफै गरेर हेरे। कसैले ढिकी कुटे, कसैले धानको घान ओखलमा लगाए भने कसैले नाङ्लोमा धान निफुनेर चामल निकाले। यति मात्र होइन, विद्यार्थीहरूले लोप हुन लागेको ग्रामीण मोही घिउ पार्ने सिप पनि आफै गरेर हेरे। ठेकीमा मोही पारे अनि आफैले पारेको मोही पिएर मज्जा लिए। विद्यार्थीहरूले चिउरा भुट्ने, कुट्ने र खाने काम पनि गरे। धनुष बाण हान्न सिके। हलो, जुवा, जोतारो प्रयोग गरेर खेत जोत्न सिके। माना, पाथी, ढक, तराजुको जोखाई प्रक्रिया सिके। अझ रमाइलो त परम्परागत डोलीमा विवाह गर्ने तरिका बेहुला बेहुली बनेर अभ्यास गरे। आज निकै रमाइलो गरेर विद्यार्थीहरूले स्थानीय ज्ञान सिपको आनन्द लिए। साथै बाँकी समय ललितपुरको पाटन दरवार क्षेत्रमा भ्रमण अवलोकन गरेर आनन्द लिए। आउनुहोस्, यस्तै यस्तै रमाइला क्षणहरू अब हेरौँ आजको भिडियोमा।
सुन्नुभएको थियो? छैन है त? हामी सर्च गरेर हेर्नु पनि सक्छौँ। हाम्रो खल्ती थोक, खल्तीमा थोक। बाबु दुई हातले समाउनु छ, हल्का नआउनु। यो हामीभन्दा सिनियर क्लासमा पर्छ यो।
के बोकेको तिमीले? के हो यो? रमाइलो लागेको छ?
ए ल सबैले पठाइदिनु ल, आउनु सबैजना ल। खिच्न पाइन्छ ल, आउनु। ए छोरी, तपाईँहरू फर्स्ट हो नि त, ल आउनु छोरी। सबैजना आउनु, यता आउनु, सबैजना आउनु, सबैजना आउनु। तपाईँले hello Basanti darling I love you भन्नु। अब चाहिँ यसले हान्छ है, आमा होइन भैँसी हो। ए बाबु हान्छ है हिरो। यस्तो हुन्छ त यस्तो।
अरूबाट पनि बल्छ, थाहा छ? सोलर।
सफा गरेर पानी अहिले हजुरहरू यही दही खाएर जाने हो है, मही खाएर। यो चाहिँ हाम्रै भैँसी सुमायाले दुध दिनु भएको थियो, अनि त्यसबाट जमाएर बनाएको।
आफै हुन्छ।
ताने चाहिँ मिल्छ क्या। तान्नु पार्नु मजाले तान्नु त
हुन्छ है त। अनि आज नाम राख्ने एकजना साथीको नाम तारे, एकजना साथीको नाम माले है त। उहाँ चाहिँ फार्मर गणेश दाइ खुट्टा यसो गर्नुहोस् ल। सबैले हरियो डाँडामाथि भन्ने गीत गाउनु। हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो तारे हो माले हो तारे हो भनेर जोतिन्छ। हो तारे माले हो भनेर। मानापाती भनेर थाहा छ तपाईँहरूलाई? बनाउनको लागि धानलाई भिजाउनु पर्छ। के गर्नुपर्छ? भिजाएको धानलाई भुट्नुपर्छ। के गर्नुपर्छ? भुट्नुपर्छ अनि कुट्नुपर्छ अनि चिउरा बन्छ। अहिले चाहिँ हामी चिउरा बनाउन मेसिनमा लान्छौँ भने अहिले जस्तो मेसिन हुँदैन थियो पहिला, है त। अनि हामीले कुनै चाडपर्वहरू, बिहे भोज, हामीले चिउरा खानु मन लाग्यो भने ओखल अथवा ढिकीमा प्रयोग गरिन्छ। यसलाई भन्छ ओखल। के भन्छ? ओखल। गुड, डन। जागिर बाँकी दुईजना आउनुहोस्। ए यहाँ मकै छ नि छोरी हो, मकै। यसलाई के भन्छ? यसलाई जाँतो भन्छ भने यसलाई भन्छ हातो। के भन्छ?